यत्रो दुःख गरे अनुसारको लास्टमा परिणाम भनेको त्यही पानी हो।
होइन पानीको फोर्स हेर्नु पर्यो।
हेर्नु पर्यो।
होइन, यो अब विज्ञहरूले इस्टिमेट गरे अनुसार होइन, अब तपाईँले भन्नु नि अहिले अब लगभग भोलि 11-12 बजीसम्ममा निक्लिन्छ भन्ने कुरो भयो होइन।
निक्लिन्छ। हजुर।
अब त्यो ठ्याक्कै अब यो मापदण्ड अनुसारको चाहिँ यो इस्टिमेट अनुसारको पसिसकेपछि निक्लेन भने त समस्या भयो नि त।
यो 121देखि 127 यो सम्ममा 6 मिटर है। अनि यहाँनिर यहाँ हेर्नु त कति देख्छ, यो कति हो, 108देखि 111सम्म उयो 3 मिटर, अनि तपाईँको 93 96सम्म 3 मिटर।
यो चाहिँ
इटहरी सुनसरी खानेपानी डिभिजन कार्यालयसँग सम्झौता अनुसार 142 मिटरको हाम्रो जम्मा खनाइ भयो तल खन्यौँ। त्यसमा हाम्रो एउटा लगिङ, इलेक्ट्रिक लगिङ भन्छ, त्यो इलेक्ट्रिक लगिङ चाहिँ हामीले गर्दा 142 मिटर गऱ्यौँ। 142 मिटर इलेक्ट्रिक लगिङ गर्दा हाम्रो टोटल अब जाली पाइप जाने भनेको हाम्रो 133 मिटर, 133 मिटर, 133 मिटरमा 15 मिटर हाम्रो 8 इन्ची जाली भयो, एसएस जाली छ 8 इन्ची।
133 मिटर। 8 इन्ची।
अरू त्यसमा जम्मा 133मा 60 मिटर चाहिँ हाम्रो हाउसिङ भने 10 इन्ची पाइप छ।
यो 10 इन्ची पाइप।
हजुर।
हजुर हजुर।
अनि अब अहिले पाइप हाल्ने काम हुँदैछ। यो पाइप हालिसकेपछि हाम्रो बोरिङ सम्बन्धी अरू कामहरू थुप्रै कामहरू छ।
यहाँ प्राविधिक रूपमा आउनु भएको छ। सर, यहाँलाई स्वागत गर्न चाहन्छु। हजुरको शुभ नाम?
मेरो शुभ नाम सूर्य कार्की।
हजुर, यहाँ चाहिँ यो प्रोजेक्टको चाहिँ के हुनुहुन्छ तपाईँ?
म यो हाम्रो रेशमा डिप बोरिङ ट्युबवेल उद्योग विराटनगरको सुपरभाइजर।
अब आज अस्तिसम्म भनौँ यो फागुन 8 गतेदेखि सुरु भएको आज 24-25 गते भयो, लगभग कति 14-15 दिनमा होइन चाहिँ अहिले यो पाइपहरू यहाँ भसाइराखेको छ, डुबाइँदैछ होइन।
हजुर। हजुर।
जम्मा कतिवटा पाइप यहाँ डुबाइँदैछ सर?
हाम्रो यहाँ कतिवटा पाइप भन्दा पनि हाम्रो यो डिप ट्युबवेल निर्माण गर्ने कार्यमा हाम्रो इटहरी सुनसरी खानेपानी डिभिजन कार्यालयसँग सम्झौता अनुसार 142 मिटरको हाम्रो जम्मा खनाइ भयो तल खन्यौँ। त्यसमा हाम्रो एउटा लगिङ, इलेक्ट्रिक लगिङ भन्छ, त्यो इलेक्ट्रिक लगिङ चाहिँ हामीले गर्दा 142 मिटर गऱ्यौँ। 142 मिटर इलेक्ट्रिक लगिङ गर्दा हाम्रो टोटल अब जाली पाइप जाने भनेको हाम्रो 133 मिटर, 133 मिटर, 133 मिटरमा 15 मिटर हाम्रो 8 इन्ची जाली भयो, एसएस जाली छ 8 इन्ची।
133 मिटर। 8 इन्ची।
अरू त्यसमा जम्मा 133मा 60 मिटर चाहिँ हाम्रो हाउसिङ भने 10 इन्ची पाइप छ।
यो 10 इन्ची पाइप।
हजुर।
हजुर हजुर।
अनि अब अहिले पाइप हाल्ने काम हुँदैछ। यो पाइप हालिसकेपछि हाम्रो बोरिङ सम्बन्धी अरू कामहरू थुप्रै कामहरू छ।
यो पाइप लगाइसकेपछि यहाँबाट पानी निकाल्ने काम पनि हुन्छ कि हुँदैन?
पानी हामी भोलि अवश्य निकाल्छौँ।
हो, पानी निकाल्ने यहाँ उपभोक्ताहरूलाई अथवा यहाँ यो पानी चाहिँ यत्रो निस्किन्छ है भन्ने कुरो एउटा देखाइन्छ।
हजुर हजुर हजुर। भोलि हामी यहाँ पानी देखाउँछौँ यहाँ स्थानीय जनतालाई।
यो आजै देखाइन्छ कि भोलि सर?
यो भोलि भोलि यहाँ स्थानीय जनताले पानी हेर्न सक्नुहुन्छ।
भोलि, भोलि चाहिँ होइन। अब भनिसकेपछि यो पानी कत्रो चाहिँ निस्किन्छ सर?
अब
यो पाइप यो कति 10 इन्चीको पाइप होइन, 8 इन्ची पाइप, यो भरि नै निस्किन्छ कि कत्रो हुन्छ?
यो हाम्रो 8 इन्ची पाइप हो। हजुर। यो भरि भन्ने हुँदैन सर, यो हाम्रो एउटा इनार जस्तै हो अहिले।
यो चाहिँ इनार जस्तो हो।
अब हजुर, अब यसलाई गरिसकेपछि हामी भोलि चलाएपछि कत्रो निक्लिन्छ भन्ने कुरा चाहिँ हामी प्रतीक्षामा छौँ एकदम। त्यति एकदम हामी प्रतीक्षामा बसिरहेछौँ, कत्रो आउँछ पानी, सबको उत्सुकता त्यही छ।
कत्रो निस्किन्छ भन्ने कुरो। भनेपछि यो हिजो अस्ति पनि मैले रिपोर्टिङ गरिरहँदा 110 मिटर गहिराइमा चाहिँ पानी भेटियो, त्योभन्दा तल चाहिँ यस्तो यो हिलोहरू जुन देखिराखेको छ त्यो हिलो भएकोमा चाहिँ पानी हुँदैन भन्ने कुरो आयो।
हजुर
तर जुन तपाईँले भन्नुभयो 133 मिटर गहिरोमा चाहिँ यो पाइपहरू भासाइन्छ भन्यो नि, बाँकी त्यो 110 मिटरमा पानी भेटियो, त्यहाँदेखि उँधो चाहिँ के को लागि भनेको?
हजुर। त्यहाँदेखि उता त हामीले जम्मा खनेर हेर्ने चाहिँ हामीले 142 मिटरसम्म हेऱ्यौँ। त्यहाँदेखि माथि नै पानीको ऊ देखेपछि हामीले इलेक्ट्रिक लगिङ गरेपछि 133 मिटरसम्म देखिएपछि त्यहाँदेखि तल चाहिँ हामीले युज गरेनौँ।
ए त्यो उँधो चाहिँ।
हजुर।
तर यो युज नगरिरहँदा यो पाइप चाहिँ उँधो चाहिँ भाँसिन्छ कि भाँसिँदैन?
बासिँदैन यो एकदम।
ए भाँसिँदैन।
भोलि एकदम यो गिट्टीले यो पाइप हालिसकेपछि ड्रेन डाउनको सिलिकन हालेर हामीले एकदम भोलि प्याक गरिन्छ, बासिँदैन।
ए भाँसिँदैन। भनेपछि यहाँको पानीले धरान उपमहानगरपालिका वार्ड नम्बर 5 का जनताहरूले चाहिँ कति घरधुरीलाई भ्याउँछ भन्ने कुरो अनुमान गर्न सकिन्छ?
अब त्यसको लागि अहिले भन्न सकिँदैन हजुर, हेर्नु होइन। जस्तै भर्खर त हाम्रो यहाँ निर्माण कार्य हुँदैछ, पानी निक्लिसक्नु पर्यो, पानी निक्ले कति निक्लिन्छ त्यही अनुसार मात्रै भन्न सकिन्छ।
भनेपछि भोलि पानी निस्किसकेपछि
भोलि 10-11 बजे हामी यहाँ पानी देखाइदिन्छौँ।
निकाल्छौँ, अनि त्यहाँबाट चाहिँ थाहा हुन्छ।
हजुर हजुर, त्यहाँबाट थाहा हुन्छ कति पानी आउँछ, डिस्चार्ज कति छ यहाँ, त्यही अनुसार भोलि थाहा हुन्छ।
ए भनेपछि यहाँको पानी अब यो त निकाल निकाल मात्रै भयो, यहाँबाट अब सप्लाई गर्नु पर्यो होइन?
हजुर हजुर, सप्लाई हजुर।
अझ धेरै लगानी चाहिँ उँभो आयो।
अब अझै बाँकी छ, खानेपानी डिभिजनसँग अझै उसको कार्यहरू अरू गर्न बाँकी नै छ। अब भोलि यो फाइनल भएपछि अनि उसको अर्को काम प्रोसेस हुन्छ।
ए अर्को चाहिँ यो पनि खानेपानी डिभिजनले नै सबै गराउने।
हजुर, अरू प्रोसेस पछि हुन्छ। यो खानेपानी सुनसरी खानेपानी डिभिजनकै हो।
ए हवस् त सर, यहाँले समय दिनुभयो। दर्शक महानुभावहरू, यहाँ यसरी पाइपहरू जोडिराखेको छ, जुन पाइपको साथसाथमा बिचबिचमा चाहिँ जालीहरू पनि राखिरहेको छ र यो जालीबाट चाहिँ पानी जुन सप्लाई हुन्छ अथवा पानी त्यहाँबाट छिर्ने हुन्छ, त्यहाँबाट पानी आइसकेपछि त्यस पछाडि चाहिँ माथि निकाल्ने काम हुनेछ। दर्शक महानुभावहरू, यहाँहरू देखिरहनु भएको छ यो ठुलो पाइप, 8 इन्ची पाइपहरू रहेका छन्। यो फलामको पाइप रहेको छ। यहाँ देखिरहनु भएको छ दर्शक महानुभावहरू। सर छिरो है, छिरो है, पाइप छिरो ल। ओ डोङ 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 ल, यहाँ अर्को रेडी हुँदैछ, चट्ट छिरो। जानु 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 है, जानु है माथि। अब अर्को छिरो है, ल अर्को पाइप फेरि।
लास्ट जाली तयार हुँदैछ। अरू चारवटा जाली चाहिँ अघि दबाइसकिएको छ। अन्तिम जाली है यो चाहिँ। यो पाइप बसाउने क्रममा यसरी अन्तिम जाली अहिले भएको छ। जम्मा चारवटा जाली, योसँग पाँचवटा जाली चाहिँ भाँचिसकेको छ। ल ल भयो त्यो लोगो। यो कुन युट्युब नै हो?
निमाहोङ मिडिया।
त्यो भर्खर आएर पनि माथि उताले के मिलेन, के नमिल्दा
त्यहाँ
ए।
त्यही उयो गर्दा पनि हुन्छ।
यो चाहिँ यही अनुसारले यहाँ गरिएको छ होइन?
तपाईँको यहाँ छ क्या, यहाँ यो पोइन्टहरू छ क्या, यो 121देखि 127 यो सम्ममा 6 मिटर है। अनि यहाँनिर यहाँ हेर्नु त कति देख्छ, यो कति हौ, 108देखि 111सम्म उयो 3 मिटर, अनि तपाईँको 93 96सम्म 3 मिटर जाली बसेको, अनि 78देखि 81 3 मिटर।
यो चाहिँ जाली, त्यो चाहिँ होइन, जाली
यो चाहिँ दबिसकेको छ, तपाईँ आउनुभन्दा अगाडि यो दबिसकेको, यो एउटै 1 2 3 4 यो 4 त्यसरी गरेको छ क्या।
दुईवटा, त्यो दुईवटा रहेछ होइन? पाँचवटा।
अनि यो जस्तो देखाएको छ नि, यो चाहिँ
पानीको लेभल यो
ए पानी चाहिँ यसरी गएको छ है भन्ने कुरो है त।
गएको छ होइन, त्यो चाहिँ रहेछ क्या उयो लेयरहरू।
यो चाहिँ यसरी देउराली खाने पानीको लागि चाहिँ यसरी यो चाहिँ सुरुको डिपिआर भन्दा पनि
यो चाहिँ यो जोर्तीदेखि यो तलसम्म तपाईँको 8 mm को पाइप हो, यहाँदेखि माथि 10 को होइन।
10को
अनि अब जस्तै हाम्रो यो जाली चाहिँ यहाँनिर कस्तो भने 78देखि 81 3 मिटर, जस्तै 73देखि 76सम्म 3 मिटर, अनि तपाईँको 108देखि 111 3 मिटर, 121देखि 127सम्म 6 मिटर छ।
3 मिटर, 3 मिटर
तपाईँको हाम्रो चाहिँ यो ड्रइङ चाहिँ जम्मा यसको चाहिँ ड्रिल चाहिँ खनेको चाहिँ 142
मिटर,
42,
मिटर खनेको छ।
142 मिटर खनेको।
142 मिटर खनेको। अघि चाहिँ सम्पूर्ण 8 mm को पाइपहरू भसाइएको थियो भने अब चाहिँ 10 mm को पाइप चाहिँ जम्मा 60 मिटर सम्म, भनेपछि 60 मिटर भनेको चाहिँ 1 2 3 4 5 6 7 8 9वटा, 9वटा, 1 2 3 4 9 10वटा, 10वटा पाइप चाहिँ।
सबै त्यही पो छ।
दर्शक महानुभावहरू, वार्ड नम्बर 5 का अध्यक्ष मनप्रसाद लिम्बू, त्यस्तै गरी वडा सचिव हिरालाल विश्वकर्मा लगायत अन्य स्टाफहरू पनि उपस्थित रहेको छ। तल हौ, तल्लो पानमाराको त्यहाँबाट इटरी झर्ने बाटोतिर आउन।
यो ठुलो पाइप चाहिँ कतिवटा पसिसक्यो अहिले?
यो तपाईँको यो जम्मा यो के अरे चाहिँ 10वटा।
अब योसँग कतिवटा हुन्छ?
योसँग त लगभग तपाईँको त यहाँ हेर्नै पर्छ हौ कतिवटा बसेको छ।
यो कति 10 इन्चे?
यो 10 होइन, 200को त अघि गइसक्यो, 200को त गइसक्यो, यो 8को गइसक्यो, यो 10को
200 mm भनेपछि हामी गहिरो चाहिँ कति खन्छ?
142 मिटर।
142 मिटर। 142 मिटर भनेको त इन्टु 3 गर्दाखेरि त
लगभग 480-50।
होइन 430 कति हुन्छ ल,
अब त्यो 430 पुग्नुलाई अब यो एउटा बाँकी हो कि अझै छ?
होइन के हो
यो एउटा लास्ट
426 फिट गहिरो।
अब यो पस्यो भने 426 पुग्छ। अच्छा,
यत्रो दुःख गरे अनुसारको लास्टमा परिणाम भनेको त्यही पानी हो।
पानीको फोर्स हेर्नु पर्यो।
हेर्नु पर्यो।
होइन, यो अब विज्ञहरूले इस्टिमेट गरे अनुसार होइन, अब तपाईँले भन्नु नि अहिले अब लगभग भोलि 11-12 बजीसम्ममा निक्लिन्छ भन्ने कुरो भयो होइन।
निक्लिन्छ। हजुर।
अब त्यो ठ्याक्कै अब यो मापदण्ड अनुसारको चाहिँ यो इस्टिमेट अनुसारको पसिसकेपछि निक्लेन भने त समस्या भयो नि त। तर
तपाईँको यो एकचोटि होइन दुई दुईचोटि विज्ञ आएर चाहिँ यसको चाहिँ सर्वे गरेपछि यो खालको रिपोर्ट आएको। दुईचोटि आएर चाहिँ यसरी नापजाप गरेर चाहिँ त्यो तपाईँको चाहिँ कस्तो हुन्छ, यो चाहिँ यस्तो, यो जुन यस्तो यस्तो छ नि हाम्रो मुटुको इसिजी गर्दा पनि हुन्छ नि, त्यस्तो त्यो रहेछ होइन। अनि त्यसरी चाहिँ
अब यो चाहिँ अब मैले बुझ्नु खोजेको अब निक्लिसकेपछि लास्टमा कति एमएमको निक्लिन्छ? अब यो 400 कि 200 mm भन्दै हुन्थ्यो हाम्रो सोल्टीले
अब
त्यो चाहिँ भोलि पानी निस्केपछि मात्रै भन्दैछ होइन?
तपाईँको कस्तो छ भने नि, यो चाहिँ इस्टिमेट अनुसार चाहिँ
होइन। यो इस्टिमेट अनुसार चाहिँ अब भोलि निक्लिँदा त त्योभन्दा बढी पनि निक्लिन सक्ला, बढी त निक्लिँदैन, पाइपले नअटेको त होइन, बरु घटेर निक्लेला। तर हाम्रो यो विज्ञको अनुसार चाहिँ हामीले बाहिर निकाल्दाखेरि चाहिँ कति एमएम निक्लिने भन्ने कुरो हो।
तपाईँको उहाँलाई पनि बुझ्यो, अनि तपाईँको उहाँहरूको अब जस्तै अब सबै प्रविधिहरूलाई बुझ्दा पनि तपाईँको 2.5देखि 3 इन्चसम्मको चाहिँ पानी निक्ल्यो भने अझ 90सम्मको निक्ल्यो भने धेरै खुसी मान्नुहोस्।
3 इन्च
अब यस्तो क्षेत्रमा होइन, अब तपाईँको जति पनि यो पहाडी भेगदेखि जति नजिक क्षेत्र छ त्यसमा चाहिँ पानीको अलिकति लेभल कमै हुन्छ अरे, जति तल हुँदै गयो त्यति हुन्छ अरे।
2.5 mm को पानी निक्ल्यो भने त हामीलाई त थुप्रो सहयोग हुन्छ नि त नि।
2.5देखि 3 तपाईँको अहिले यो सुखायाममा भोलिको दिनमा चाहिँ तपाईँको पानी पर्ने मात्रामा असार साउनमा चाहिँ तपाईँको यो पानी यहीँ माथि चाहिँ परेकोमा पनि तपाईँको चाहिँ रिसर्च पनि हुन्छ अरे क्या, अझै बढ्नु पनि सक्छ भन्ने पनि
अनि
रिचार्ज भएर
रिचार्ज हुन्छ त्यो
रिचार्ज पनि हुन्छ, त्यो भन्ने कुरा पनि भएको छ। अनि अहिले चाहिँ यो खालको हो होइन,
यो पाइप चाहिँ कति हुन्छ? यो कति एमएम चाहिँ कति एमएम हुन्छ यो?
यो खन्ने मात्रै,
यो 3 इन्ची हुन्छ।
यो 90को 90।
योभन्दा त ठुलो निस्किन्छ नि पानी त।
अब यो पाइप हाल्यो अनुसारले त भोलिको दिनमा
तपाईँको भने अनुसारको त्यो पर निक्लेको त यत्रै निकालेको त।
दर्शक महानुभावहरू, यो अन्तिम पाइप,
धेरै
देउरालीलाई धेरै सहयोग हुन्छ
तपाईँहरूको त एउटै लाइन होइन त?
हामी बल्किन लाग्छ हामी
राजुको चाहिँ तपाईँको अझै पर होइन?
उहाँहरूले चाहिँ त्यो किसान त्यो
यो त अन्तर्राष्ट्रिय हाइवे जस्तै बनाउनु भएको छ।
ल अन्तिम पाइप है यो चाहिँ। अब
को काम सकिँदैछ, पानी टेस्ट भोलि।
लगभग होइन, अब निकै नै आश पलाइसकेको छ। अब पानी चाहिँ सायद यति गरेपछि, यति खर्च गरेपछि, राज्यले यति खर्च गरिसकेपछि केही न केही पानी चाहिँ निक्लिन्छ नै भन्ने चाहिँ विश्वास पनि छौँ हामी होइन। र यो
अहिले यहाँको पानी नजाँदा चाहिँ देउरालीवासीले कहाँको पानी उपभोग गरिरहनु भएको छ?
अहिले हामीले चाहिँ सेरा खोलाको माथि मुहान, तर तपाईँको यो सेरा खोलाको हामी पानमारा, देउराली, ठेङ्गाबारी, साउनेले ल्याउँदाखेरि चाहिँ त्योभन्दा माथि त्यो अरूले लगेको थिएन क्या पहिला सुरुमा चाहिँ।
सेरा। हजुर,
अब अहिले चाहिँ तपाईँको यो केही वर्ष पछाडिदेखि चाहिँ तपाईँको अब माथि देवी गाउँकोले पनि त्यहीँबाट ल्याएको छ, झोरापाटनले पनि त्यहीँबाट ल्याएको छ, अनि माथिल्लो निशान डाँडा, तल्लो निशान डाँडा र मुक्तिलालले पनि त्यहीँबाट ल्याएको छ।
सतीघाटदेखि लगिसक्यो। हजुर
मुक्तिलालको छुट्टै हो, तल्लो निशान डाँडा माथिल्लो निशान डाँडाको छुट्टै, त्यसपछि फेरि देवी गाउँकोले छुट्टै, अनि फेरि यता झोरापाटाकोले छुट्टै गर्दाखेरि चाहिँ देउराली खानेपानी, पानमारा खानेपानी, ठेङ्गाबारी खानेपानी, साउने के अरे खैरेनी खानेपानीको मुहानभन्दा माथिबाट पनि फेरि धेरैजनाले चाहिँ मुहान हालिसक्नु भएको कारणले गर्दाखेरि अहिले हाम्रो यता हाम्रो मुहानसम्ममा चाहिँ धेरै पानीहरू सुकेर आउँछ।
हजुर,
त्यही माथि पनि हाम्रो फेरि यो यता याङसिलाको साथीहरूले पनि तपाईँको लगभग 4 इन्चीको जिआई पाइपमा तानिदिएको छ हाम्रै देउराली खानेपानी मुहानभन्दा माथिबाट। अनि तल आउने भनेको त त्यही जम्मा भएर तल आउने हो। अब तल आउने पानी चाहिँ माथि माथि नै कटअफ भएर गइसकेपछि चाहिँ अहिले हाम्रो यो 5वटा खानेपानीलाई चाहिँ अलिकति समस्या छ। जस्तै खैरेनी भयो, ठेङ्गाबारी भयो, साउने भयो र देउराली खानेपानी अनि यो पानमारा खानेपानीलाई पनि समस्या छ। तर पानमारा खानेपानीकोले चाहिँ डिप बोरिङ गरेर योभन्दा अगाडि नै दुई ठाउँ उहाँहरूले निकालिसक्नु भएको छ। अब उहाँहरूको त्यो पानी चाहिँ अहिले सञ्चालनमा छ छैन त्यो मलाई थाहा भएन, तर दुई ठाउँ चाहिँ उहाँहरूले डिप बोरिङ गरेर पानी निकालेको छ। एउटा चाहिँ खानेपानी नै भनेर निकालेको होला, एउटा चाहिँ तपाईँको सिँचाइ के सञ्चालनको लागि भनेर निकाल्नु भएको छ। र तर अब हाम्रो यो देउराली चाहिँ दिनौँ जनसङ्ख्याको चाहिँ वृद्धि भएको कारणले गर्दाखेरि चाहिँ पहिला साबिकको खानेपानीको मुहानहरूले हामीले धान्न नसक्ने भयो र त्यही भएर चाहिँ अहिलेको यो देउराली खानेपानी उपभोक्ता समितिका साथीहरू आउनुभएको छ।
जनसङ्ख्या बढ्दछ।
उहाँहरू एकदम युवा टिम पनि हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ एउटा डिप बोरिङ गर्नुपर्छ भन्ने चाहिँ सिफारिस वडाले दिनु पऱ्यो भनेर वडा कार्यालयमा उहाँहरू हाम्रो जीवन लिम्बू अनि जीवन लिम्बूको टिम आउनुभयो। अनि मैले चाहिँ एकदम यो चाहिँ राम्रो कुरो स्वागत छ भनेर चाहिँ उहाँहरूलाई सिफारिस मैले बनाइदिएँ र उहाँहरूले सिफारिस लिएर अब उहाँहरूको चिनजान होइन, अब अहिले त चिनजान राम्रो छैन भने त काम त्यति हुँदैन है। एउटा पावर र शक्ति अनि पावर भन्छ होइन, त्यसले गर्दाखेरि जस उहाँहरूको सुनाइ भयो र हाम्रो खानेपानी मन्त्रालय, प्रदेशको खानेपानी मन्त्रालयलाई मेरो व्यक्तिगत तर्फबाट, धरान 5 तर्फबाट उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै यो टिम देउराली खानेपानी अहिले यो जुन टिम छ, अब सुरुमा अब कतिपय साथीहरूले चाहिँ यो टिमले सायद राम्रो काम गर्दैन होला, युवाहरू हुनुहुन्छ होइन, के गर्ला त भन्ने आश पनि थियो। तर अहिले उहाँहरूले काम गर्दै जाँदाखेरि चाहिँ अहिले यो माथि अँधेरीको यो खोलाबाट पनि एउटा सानो तपाईँको लगभग लगभग 63 mm को पानी चाहिँ अहिले लगेको छ होइन। यो चाहिँ सुखायाममा केही सहयोग होस् भन्ने हिसाबले माथि झोलापाटा देउराली खानेपानीको ट्याङ्की त झोलापाटामा छ, त्यहाँनिर इनलेट गराएको छ। अब यहाँबाट पनि जाने पानी भनेको त्यही झोलापाटाको ट्याङ्कीमा नै हो। त्यो चाहिँ एकदम चिरानमा भएको हुनाले त्यहाँदेखि तल तपाईँको पारेर आउँछ। र सायद अब हेरौँ, अब 24 घन्टा पछाडि चाहिँ यसको नतिजा देखिन्छ होइन।
रिजल्ट आउँछ।
अब त्यो नतिजा मात्रै भएर पनि भएन, अब त्यो पछि सञ्चालन गर्दाखेरि तपाईँको विभिन्न सामानहरूको कमी कमजोरीले पनि रोकिन सक्छ, तर सक्सेस चाहिँ हुन्छ होला जस्तो चाहिँ मलाई विश्वास लागेको छ।
झन् जाला जस्तो छ त, त्यो सबै जाला जस्तो।
ल अब चाहिँ पुग्यो।
एक बडा लगा न 10 जना।
ल पाइप भसाइसकिएको छ, भसाइसकेको अवस्था हो यो। सर अब अहिले एकछिनमा गिटी लाउँदा त फेरि भाँसिँदैन हो?
भाँसिँदैन अब भइसक्यो।
अब त्यो खोल्नु पर्यो नि फेरि होइन गिटी लाउँदा त
होइन, अब खोल्दैन, अब काम सकेपछि मात्रै खोल्ने हो,
हो? होइन अब गिटी लाउँदा चाहिँ केबाट लाउनु गिटी चाहिँ?
पर्दैन। यहाँ साइडबाट यहाँ साइड प्वाल पार्ने हो।
ए यताबाट, ए पल्लो छेउ र अल्लो छेउबाट। त्यो अब अन्तिममा सानो पाइपले चाहिँ के गर्छ सर?
ए सानो पाइपले त्यो वास गर्दै गिटी हाल्नलाई हो।
ए वास गर्दै
गिटी हाल्नलाई। अब गिटी आउँछ हाम्रो, गिटी हाल्नलाई।
गिटी भनेपछि अब त्यो चाहिँ भित्र उ गर्छ, गिटी चाहिँ बाहिरी
अब गिटी पाइपको बाहिर बस्छ।
बाहिरी बस्छ। अनि त्यसले चाहिँ
जालीलाई फिल्टर गर्नलाई
ए त्यसो गरेपछि त यो निकैवटा जोड्नु पर्यो होइन, जोड्दै तान्दै कि कसो के गर्छ?
जोड्दै हाल्ने। हजुर हजुर।
जस्तो गिटी हाल्छ, गिटी हालेपछि त सरर जान्छ नि त गिटी त होइन, त्यसले चाहिँ मिलाउने काम गर्छ।
जालीलाई मिलाउने।
ए गिटी आइपुग्न आँटो।
आइपुग्यो।
यसो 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 भन्यो भने चाहिँ बुझ्छ क्या, उनीहरू बुझ्छ। धरानको धरानमा आउँछ भन्छ।
दर्शक महानुभावहरू, यहाँ गिटी पनि आइपुगेको छ। यो चाहिँ जुन पाइप गाडिएको थियो त्यो पाइपको वरिपरि चाहिँ गिटी हाल्नुपर्ने हुँदो रहेछ। र यो गिटी पनि विशेष खालको गिटी रहेको छ। र अहिले हामी देखिहाल्छौँ यहाँ गिटी कति बेला कसरी हाल्छन् भनेर, त्यो पनि तपाईँहरूलाई देखाउने छु। गिटी पनि आइपुगेको छ। कस्तो खालको गिटी रहेछ?
चल्ला सिल्कन रहेछ, यसलाई भन्छ चल्ला सिल्कन।
ए ए यो पो लाउनु पर्ने रहेछ होइन।
फोरा सिल्कन भन्छ, यो हुँदो रहेछ चल्ला सिल्कन।
चाल्लो गिटी आइपुगेको छ।